रवि लामिछानेको मुद्दाको लागि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने कुरा उठिरहेको छ। के हो त यो अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने कुरा? यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बारेमा आयो बिहानै यस्तो खबर, देशैभरि हंगामा। सप्तकोशीमा बेपत्ता एक सुरक्षाकर्मीको शव भेटियो। बेपत्ता सुरक्षाकर्मीको खोजीमा एसएसपीको टोली परिचालन, एकजनाको शव भेटिएको जिकिर। बेपत्ता गोताखोरको खोजी जारी, एकजनाको शव भेटिएको भनाई। सप्तरीमा डकैतीपछि गोली फायरिङ र धारिलो हतियार प्रहार, एकजनाको मृत्यु, एकजना घाइते। सप्तकोशीमा बेपत्ता सुरक्षाकर्मीको टोलीलाई खोज्न यसरी गोताखोरको टोली परिचालन गरियो। माधव नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैला बैला। अब पूर्व प्रधानमन्त्रीहरू पक्राउ कुन कुन पर्लान् त? माधव नेपालपछि अन्य पूर्व प्रधानमन्त्री भ्रष्टाचारको मुद्दा चल्न सक्ने सम्भावना बढेर गयो। पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दर्ता। वरिष्ठ अधिवक्ता शम्भु थापाद्वारा पत्रकारमाथि दुर्व्यवहार, पतञ्जलि प्रकरणमा 2 महिनासम्म रोकिएको थियो। निर्णय आयुक्त चन्दले गरेका छैनन् हस्ताक्षर। अरू पूर्व प्रधानमन्त्री विरुद्ध पनि हुन सक्छ भ्रष्टाचारको छानबिन। एकीकृत समाजवादीले भन्यो, हामीमाथि पहिलेदेखि नै प्रहार हुँदै आएको थियो, फेरि षड्यन्त्र भयो। एउटै प्रकारको प्रकरणमा फरक नजिर अख्तियारको नियतमा नै आशंका। जब यसको कार्यालयबाट निस्किँदै गरेका शम्भु थापाले पत्रकारको क्यामेरामा मुड्की हाने, भयो हंगामा। नेपाललाई व्रतोलाको सुझाव, लोकप्रियताका लागि प्रतिशोधपूर्ण अभिव्यक्ति नदिनु। प्रधानमन्त्रीको हैसियतमा हुने निर्णय विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता हुन सक्ने नजिर अख्तियारबाट सुरु भएको छ। यसअघि प्रधानमन्त्रीले गर्ने निर्णयलाई नीतिगत भनेर अख्तियारले प्रवेश गरेको थिएन। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। हाल एकीकृत समाजवादीका अध्यक्ष रहेका नेपालले हदबन्दी छुटको जग्गा सट्टापट्टाको स्वीकृत मन्त्री परिषदको निर्णयबाट गराएको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको छ। तत्कालीन प्रधानमन्त्री नेपाललाई मुख्य आरोपित मानिएको मुद्दामा उनी विरुद्ध 18 करोड 58 लाख विगत जरिमाना र सजायको माग गरिएको छ। अब यो मुद्दा कसरी टुङ्गिएला यो विशेष अदालतको निर्णयमा भर पर्नेछ। तर प्रधानमन्त्री हैसियतमा हुने निर्णय विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता हुन सक्ने नजिर भने अख्तियारबाट सुरु भएको छ। यसअघि प्रधानमन्त्रीले गर्ने निर्णयलाई नीतिगत भनेर अख्तियारले प्रवेश गर्ने गरेको थिएन। यही पतञ्जलि जग्गा प्रकरणलाई पनि अख्तियारले 2069मा नीतिगत निर्णय भनेको थियो। हदबन्दी छुटको जग्गा बिक्री र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको हुँदा यसमा थप केही गरिहाल्न परेन, यसबारे अख्तियारले भनेको थियो। यद्यपि 5 वर्षभित्र जग्गा खरिद गरिसक्ने निर्णय भएकाले मुद्दा तामेलीमा राख्ने निर्णय पनि अख्तियारले गरेको थियो। अहिले त्यही तामेली फाइल बिउताएर पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। आफ्ना पार्टी अध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गर्नलाई एकीकृत समाजवादीका पार्टीका नेताहरूले प्रतिशोधपूर्ण भनेका छन्। माधव नेपालमाथि मुद्दा सम्बन्धित निकायले टुङ्गोमा पुर्याउला, उहाँ दोषी हो या होइन भन्ने त्यहीँबाट प्रष्ट हुन्छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल भन्छन्, तर राज्यले यो मुद्दा राजनीतिक प्रतिशोध होइन भन्ने पुष्टि गर्न सक्नुपर्छ, उनले बताए। यसको अर्थ भ्रष्टाचारलाई दोषीहरूलाई जोगाउने भन्ने उद्देश्य आफू र आफ्नो पार्टीको नभएको उनले बताएका छन्। माधव नेपाल जोगाउनका लागि अरू भ्रष्टाचारी जोगाउनुपर्छ भन्ने सन्देश नजाओस्, तर राजनीतिक प्रतिशोध होइन भने पुष्टि त हुनुपर्छ, भूषालले बताएका छन्। उक्त पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि यो मुद्दा राजनीतिक प्रतिशोध प्रेरित रहेको बताएका छन्। उनको खण्डन गर्न सक्ने सामर्थ्य सरकार र अख्तियारसँग नरहेको उनले तर्क गरे। माधव नेपाल विरुद्ध मुद्दा दर्ता प्रतिशोध होइन भन्ने कुरा अरू मुद्दाहरूको निर्णयमा देखिनुपर्छ। आरोपितहरूको अनुहार हेरेर निर्णय लिइन्छ अथवा सबैलाई एउटै मापदण्ड र कानुनमा आकर्षित हुन्छ, त्यो हेर्दैछौँ, उनले बताएका छन्। निकट विगतका निर्णय प्रवृत्ति हेर्दा भने सार्वजनिक भएकै मुद्दाहरूमा एकीकृत समाजवादीका नेताहरूले उठाउने प्रश्न सरकार र अख्तियारलाई भारी पर्ने देखिन्छ। त्यसको पछिल्लो उदाहरण टेरामक्स प्रकरण रहेको छ। यस्तै विपद उद्धार अभ्यासको क्रममा बिहिबार सप्तकोशीमा बेपत्ता भएका सुरक्षाकर्मीको खोजीमा सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी उपरीक्षक नेत्र कार्कीको नेतृत्वमा 35 सदस्यीय टोली परिचालन भएको छ। उक्त टोलीले बेपत्ता भएका सशस्त्र प्रहरी जवान झापाको हरदेव राजवंशीको शव केही बेर अघि सप्तकोशी किनारामा फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता युगराज खतिवड़ाले राजस्वलाई जानकारी दिए। हराइरहेका अर्का प्रहरी जवान डोटीका सुरज साउदको खोजी जारी रहेको जनाइएको छ। संघीय संसदको दुवै सदनको बैठक आज बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे तथा राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्न लागेको हो। आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रमरी खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नेछन्। यस्तै राष्ट्रिय सभाको बैठकमा राजस्व र व्ययको आर्थिक वार्षिक अनुमानमाथि सामान्य छलफल जारी रहने बताइएको छ। भिजिट भिसामा गृहमन्त्री रमेश लेखकको संलग्नता बारेमा छानबिन गर्नुपर्ने माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएका छन्। गृहमन्त्री लेखकले संसदमा पहिला बोल्न पर्नुपर्ने अडान राखिरहेका छन्। सहमति जुटाउनका लागि सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग निरन्तर छलफल गर्दै आएका छन्। तर सभामुखको सचिवालयका अनुसार सत्तापक्ष र प्रतिपक्षी प्रमुख सचेतकको आफ्नै अडान कायम राख्दा सहमति जुट्न सकिरहेको छैन। आज पनि प्रतिपक्षी दल आफ्नो अडानमा कायम रहने सम्भावना रहेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरे। उक्त समाचार आएपछि रौतहटमा रहेको नेपाल काठमाडौँ आएर पार्टीको नेतासँग छलफलमा जुटे। त्यसअघि बेदुराम भुसात लगायतका नेताहरूले सशक्त प्रतिवाद गर्ने अभिव्यक्ति दिइसकेका थिए। अध्यक्ष नेपाल काठमाडौँ आएपछि पार्टीको उपलब्ध नेताहरूसँग छलफलमा जुटे। राजनीतिक नैतिक बान छवि बनाएका र भ्रष्टाचार विरोधी अभियानमा उत्तिकै सक्रिय देखेका माधव नेपाल विरुद्ध राजनीतिक जीवनको उत्तरार्धमा भ्रष्टाचारको मुद्दा अदालतमा पुग्यो। उनी प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट भएको निर्णयको आधार मानेर संवैधानिक निकाय अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। राजनीतिको पछिल्लो अवस्था हेर्ने हो भने सबैभन्दा कमजोर पात्रको रूपमा देखिएका नेपाल 5 दशकको राजनीतिक यात्रामा भ्रष्टाचारको धब्बा लागेको छ। संयोग पनि कस्तो भने हरेक दिन 1 घण्टा योग गर्ने नेपाललाई पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अख्तियारले मुद्दा हालेको छ। मुद्दा दर्ताको केही समयपछि गृह जिल्ला रौतहटबाट काठमाडौँ आएर उनले सुरुमा कानुन व्यवसायसँग परामर्श गरे। त्यसपछि उनी पार्टीका नेताहरूसँग बैठकमा बसे। कानुन व्यवसायीहरूले उनले अदालतमा गएर फेस गर्न सुझाव दिए। हदबन्दी छुट पाएको पतञ्जलि योगपीठको जग्गा बेच्न दिने निर्णयमा प्रक्रियामा संलग्न भएको आरोपमा आयोगले यसअघि अध्यक्ष नेपालसँग बयान लिएको थियो। कम्युनिस्ट आन्दोलनभित्र नेपाललाई सादगीपूर्ण जीवन जिउने, मदिरापान नगर्ने, निष्ठावान, अनुशासित र पार्टी विधि र पद्धतिप्रति इमान्दार नेताको रूपमा चित्रण गरिएको पाइन्छ। नेकपा एमाले निर्माता मध्ये एक हुन् उनी। अहिले उनी एमालेमा छैनन्। एमालेमा रहँदा उनी 27 वर्षदेखि अविच्छिन्न रूपमा शीर्ष पहिलो वा दोस्रो नम्बरमा थिए। जीवनको उत्तरार्धमा उनी नयाँ पार्टी खोलेर बसेका छन्। उनी लगायतको परिश्रम परेको एमालेको नेतृत्वमा हाल केपी ओली रहेका छन्। 13 वर्षको राजनीतिमा लागेको नेपालले 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता पाएका थिए। 2028 सालमा संगठन विस्तारका लागि काठमाडौँ आएका नेपाल मुलुकको कार्यकारी पदमा पुगेका थिए। त्यही बेला गरेको निर्णय त्यति बेला उनलाई भारी परेको छ। नेपालले पतञ्जलीको जग्गा बेच्ने निर्णयबारे मात्रै होइन, प्रधानमन्त्री निवास विस्तार गर्ने र ललिता निवासको जग्गा प्रकरणमा पनि अख्तियारको बयान दिनु परेको थियो। उनले ललिता निवासको विषयमा पनि धेरै पटक स्पष्टीकरण दिनु परेको थियो। ललिता निवासको जग्गा प्रकरणमा उनले आफू दोषी नभएको बताएका थिए। अनुचित काममा लागेको जोसुकै किन नहोस् उम्किन पाउँदैन, म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने मान्यताको मान्छे हो। मेरो पालामा कुनै नयाँ मोही बनाउने निर्णय पनि भएको छैन, उनले भनेका थिए। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा पनि उनले यही अभिव्यक्ति दोहोऱ्याउनु पर्ने समय आएको छ। अख्तियारको मुद्दा दर्ता गरेपछि माधव नेपालले आफू विरुद्ध केपी ओली लागेको आरोप लगाएका छन्। ओलीकै निर्देशनमा आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको आरोप उनको छ। उहाँ ओलीजी मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु नै भएको थियो। उनले भने, मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत हो। अहिले पनि उहाँले पटक पटक कोसिस गर्नुभएको छ। नेपालले प्रधानमन्त्री ओली बदलाको भावनाबाट चलिरहेको बताएका छन्। जहाँ उहाँ बदलाको भावनाबाट चलिराख्नु भएको छ उनले बताएका छन्। अध्यक्ष नेपालले आफूले कुनै पनि भ्रष्टाचार नगरेको दावी समेत गरेका छन्। अनुचित कामलाई प्रोत्साहन गर्न नचाहने दावी गरेका छन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको प्रकरणमा अनेकौं मुद्दा खेपिरहेका रवि लामिछानेलाई विक्षिप्त अवस्थाका बीचमा भैरवा जेलबाट काठमाडौँ सारीपाउ निवेदन परेको छ। आफ्नै आतुरी र वरिष्ठ वकिलहरूको सल्लाह बमोजिम उच्चको आदेश विरुद्धमा हालिएको बन्दी प्रत्यक्षीकरण रिट प्रतिकूल हुने गरी सर्वोच्चबाट आदेश आएपछि ठूलो चोट बोक्न पुगेका रविले तनाव र हताशका बीच गत शुक्रबार जेलर सुरेश भण्डारी सामु सरुवाको निवेदन बुझाएका थिए। जेलरले निवेदन सदर गरेर अन्तिम निर्णयको लागि गृह मन्त्रालयमा पठाएका छन्। रविले स्वास्थ्य अवस्था र भैरवाको अत्याधिक गर्मीलाई कारण देखाएको स्रोतले बताएको छ। रवि लामिछाने भैरवाबाट काठमाडौँ सरुवा हुने जानकारी आएको छ। अरूले पठाउन लागेको भन्दा पनि उहाँ आफै नै आफ्नै माग हो। जेलरले निवेदन गृहमा फरवार्ड गर्नुभएको छ। स्रोत भन्छ, सायद केही दिनमा प्रक्रिया पूरा गरेर पूरा होला र जेलर र प्रहरी दुवैले सरुवा अनुमति दिएको समस्या नहोला कि, तर रविलाई भैरवाको गर्मी भन्दा शरीरभित्रको गर्मीले बढी पोलिरहेको बुझिएको छ। श्रीमती निकिता पौडेल र केही वकिलहरूले ढङ्ग नपुर्याउँदा ठूलो चोट बोक्नु परेको रविको चेहराले बताएको स्रोतले दावी गरेको छ। सर्वोच्चको आदेश पोजिटिभ आउँछ भन्नेमा एकदमै ढुक्क हुनुहुँदो रहेछ, तर अपेक्षा गरे भन्दा ठ्याक्कै उल्टो आदेश मात्रै आइदिएन।
धेरै कुराको व्याख्या र प्रमाण 5 पेजमा समेटियो स्रोतले भनाइराखेको छ। त्यसैले उहाँमा बेचैनी बढ्दो छ, धेरै नै शक हुनुभएको छ। रविले धेरै आशा गरेको मुद्दामा सर्वोच्चले जिल्ला अदालत यसअघिको आदेशमाथि पनि गम्भीर सवाल उठाइदिएको छ। आदेश लेख्ने न्यायाधीश हुन् कि इजलास सहायक र रजिस्ट्रारहरू नै किन नहुन्? सुरुमा त प्राय सबैले रविप्रति उदार भाव देखाएका थिए। यो मान्छेले केही गर्छ कि सरकारले बदनियत राखेर फसायो कि भन्ने संशय नभएको होइन, स्रोत भन्छ। तर मिसिल पर्दै जाँदा काठमाडौँ पोखरा, भैरवा र चितवनको जिल्ला न्यायाधीशहरूले कसरी धरोटीमा छाडे, बरु तिनलाई पो कारवाही गर्नुपर्ने रहेछ भन्ने सम्मको निष्कर्ष उहाँहरूमा पुग्नु भएको छ, उनले बताएका छन्। सर्वोच्च माथिको प्रशासनिक तहमा यतिसम्म कुरा हुन थालेपछि रविले अब जिल्ला उच्च अदालतबाट सहकारी ठगी लगायत मुद्दामा उन्मुक्ति पाउने सम्भावना क्षीण बनेर गएको, त्यसैले उनी असाध्यै आत्तिएको जिकिर गरिएको छ।